नमस्कार, मेरो नाम प्रभाकर राई, म पनि फेयरलन निवासी। आजभन्दा झन्डै 11-12 वर्षदेखि नै फेयरलनमा छु। अनि अब त्यही त नि, फेयरलनमा बिस्तारै बिस्तारै हामी नेपालीहरूको जमघट बढ्दै गयो। अहिले मेरो विचारमा 15-20 घर छौँ हामी त्यहाँनिर। अनि फेयरलनकै भिसिनिटीमा चाहिँ फेरि अझै धेरै नेपालीहरू हुनुहुन्छ, होइन। अनि हामीले सुरुमा अब नेपालीहरू, नेपाली परिवारहरू हामी एक आपसमा भेटघाट गर्ने, होइन, सानोतिनो ग्यादरिङहरू गर्ने, दसैँहरू मनाउने, रमाइलो गर्ने, पिकनिक गर्ने, यसरी अब हामीले चाहिँ समय बिताइरहेको थियौँ। एक आपसमा सम्बन्ध बढाइरहेका थियौँ। यसरी गर्दा गर्दै हाम्रो घनिष्ठता अझै बढ्दै गयो। र अब अमेरिकामा बसेको छौँ, हामीले पनि नेपालको लागि पनि अब र नेपालीहरूको लागि पनि नेपाली संस्कृति, नेपाली भाषा, होइन, नेपाली वेशभूषाको लागि पनि हामीले पनि केही गर्न सकिन्छ कि भन्ने किसिमको यस्तो किसिमको हाम्रो कन्भर्सेसन बढ्दै गयो क्या। अनि जुन चाहिँ हाम्रो फेयरलन टाउन छ, त्यो फेयरलन टाउनमा पनि त्यहाँको मेयर र त्यहाँको पदाधिकारीहरूसँग चाहिँ अब सम्बन्ध अलिकति सुमधुरै छ। अनि त्यो टाउन चाहिँ तपाईँको इमिग्रेन्ट फ्रेन्डली पनि छ, होइन। त्यसरी नै कुरा हुँदाहुँदै एउटा नेपाल डे गर्न सकिन्छ, होइन। नेपाल डे जसमा चाहिँ हामीले नेपाल र नेपालीको प्रमोसन त गर्ने नै भयौँ र इन्टायर हाम्रो टाउनको मात्रै नभएर इन्टायर न्यु जर्सी र न्यु जर्सीको भिसिनिटीको स्टेटहरूबाट पनि मान्छेहरू एक दिनमा एउटै ठाउँमा एकत्रित भएर नेपाली र नेपालीपनको उत्सव जस्तो मनाउने के। त्यो दिन नाच्ने गाउने, नेपालीमा नाच्ने, नेपालीमा गाउने, नेपालीमा बोल्ने, नेपाली खाना खाने, नेपाली ड्रेस लगाएर चाहिँ हिँड्ने, अनि दौरा सुरुवाल मात्र नभएर चाहिँ विभिन्न जात जात जातिका, होइन, हाम्रो आफ्नो आफ्नो पोसाक लगाएर चाहिँ सोकेस गर्ने, जसमा कि यहाँ अमेरिकन नागरिकहरूलाई पनि ओहो, नेपाल त नेपाली मात्र होइन, त्यो त भनौँ न तपाईँको धेरैवटा जातिहरू, धेरैवटा संस्कृतिहरूको चाहिँ एउटा सङ्गम रहेछ भनेर त्यो सोकेस गर्नु हामीले सक्छौँ कि भनेर सोचेको र त्यहाँको टाउनले पनि हामीलाई सपोर्ट गरेको र हामी त्यहाँनिर जो जति टाउनको निवासी नेपालीहरू छौँ उहाँ सबैजनाको चाहिँ मन मिलेर गरौँ भन्ने त्यो जमर्को आयो। र लास्ट इयर हामीले जसो तसो गऱ्यौँ, हजुरहरू पनि आउनुभएको थियो होला। योपालि पनि हामीले गर्ने अठोट गरेको छौँ र हजुरहरू सबैजनालाई चाहिँ चुले निम्तो मेरो तर्फबाट र मेरो टाउन फेयरलनको तर्फबाट र नेपाल डे अर्गनाइजिङ कमिटीको तर्फबाट।
Thank you so much, thank you हजुर। अनि कति जति मान्छे अनुमानित बोलाउनु भएको छ र कस्तो कस्तो किसिमको स्टलहरूलाई त्यो दिन चाहिँ राख्ने, कस्तो कस्तो कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू गर्ने आयोजना गर्नुभएको छ?
त्यहाँनिर हामीले स्टलहरू, तपाईँको प्रथम प्रश्न थियो, स्टल चाहिँ खानेकुराको हुन्छ अवश्य नै। लास्ट इयरको सन्दर्भमा भन्दाखेरि सुपर हिट स्टल चाहिँ तपाईँको सेलरोटीको थियो, होइन। तिनीहरू तातो सेलरोटी बनाउँदै फ्रेस सेलरोटी बनाएर दिइरहेको थियो, होइन। योपालि पनि नेपालीको खाना, विभिन्न किसिमको खाना, सेलरोटी मात्र नभएर झालमुरीदेखि लिएर चाटदेखि लिएर, होइन, तपाईँको गुन्द्रुकको अचारहरू, यस्तोहरूको स्टल त्यहाँनिर लगाउने भएको छ। प्लस मेरो विचारमा त्यहाँनिर न्युजर्सीमा एक दुईवटा नेपाली रेस्टुरेन्टहरू छ, उहाँहरूले पनि स्टल अलरेडी बुक गरिसक्नु भएको छ। र मेरो विचारमा नेपाली थाली, होइन, यो किसिमको खाना त्यहाँनिर उहाँहरूले परोस्नेछ। त्यस्तै गरेर योपालि पनि स्टल बुक गरिसक्नु भएको छ नेपाली ह्यान्डिक्राफ्टहरू, नेपाली आर्ट एन्ड क्राफ्टहरू, तपाईँको पूजाको सामग्रीहरू, होइन, तपाईँको यो पानसहरू, ब्रोन्जको जुन चाहिँ मूर्तिहरू हुन्छ, यस्तो किसिमको स्टल पनि लास्ट इयर लगाउनु भएको थियो। सायद योपालि पनि लगाउनुहुन्छ होला उहाँहरूले। त्यस्तै गरेर हाम्रो भारतीय मूलका कतिजना व्यापारीहरूले उहाँहरूले पनि स्टल लगाइरहनु भएको हुन्छ, होइन। अनि फेरि तपाईँको नेपाली पोसाक, यो विभिन्न जात जातिका पोसाकदेखि लिएर हाम्रो, होइन, चेलीहरूको कुर्ता पाइजामाहरू इत्यादिको स्टलहरू पनि त्यहाँनिर उहाँहरूले बुकिङ गरिसक्नु भएको छ।
भनेपछि अनुमानित
अनि नम्बर अफ पार्टिसिपेन्ट्सको कुरा गर्दाखेरि लास्ट इयर 600भन्दा बढी थियो। अनि वेदर त्यति राम्रो थिएन र पनि 600भन्दा बढी थियो। अनि योपालिको जुन चाहिँ इन्भिटेसन छ होइन, र योपालि जुन चाहिँ हाम्रो नेटवर्किङ छ, हामीले 1000जनाको आसपासमा हामीले एटेन्डेन्स एक्सपेक्टेसन गरेको छौँ।
कस्ता कस्ता सङ्घ संस्थाहरूलाई बोलाउनु भएको छ? किन नेपाल यो एउटा पर्यटन भित्रियोस् भन्ने हेतुले पनि गरिएको इभेन्ट हो होइन?
100%।
त्यो कारणले गर्दाखेरि यहाँको लोकल जस्तो सिनेटकोदेखि लिएर कस्तो कस्तो सङ्घ संस्थाहरूलाई यहाँहरूले इन्भिटेसन गर्नुभएको छ कि यो टाइममा यो नेपाल डेमा चाहिँ इन्भल्भ हुनको लागि?
यो एउटा एकदमै इम्पोर्टेन्ट कुरा छुवाइदिनु भयो तपाईँले। कस्तो भनेदेखि अब नेपाल इट्सेल्फ एउटा परिवर्तन को सङ्घारमा आइपुगेको छ, हामी सबैलाई थाहा पाएका छौँ। आजको दिनमा सरकार मात्र नभएर प्रतिपक्ष पनि एकदमै युथहरूले भरिएको छ र यो युथ जोस जागरले नेपाल चाहिँ विकासको गतितिर अलरेडी दौडिसकेको छ र यो यसले वेग लिन्छ भनेर हामीले चाहिँ ठुलो आशा गरेको छौँ। र हाम्रो यो नेपाल डे जुन चाहिँ मनाइरहेका छौँ त्यसको एउटा इम्पोर्टेन्ट गोल भनेको Nepal is a beautiful country है। नेपालमा पर्यटनको पर्याप्त रिसोर्सेसहरू छ। संसारको सबभन्दा ठुलो हिमालदेखि लिएर होइन, तपाईँको त्यहाँनिर तपाईँको धर्मको लागि पनि हिन्दूहरूको भयो, बुद्धको भयो होइन, तपाईँको बुद्धको जन्मस्थानदेखि लिएर हिन्दूको विभिन्न तपाईँको तीर्थस्थलहरू छ होइन, खोला नाला अनि भर्जिन जङ्गल्सहरू छ होइन। यहाँबाट तपाईँको जस्तै एभरेस्ट बेस क्याम्पहरू भयो, अन्नपूर्ण बेस क्याम्पहरू भयो होइन, यहाँको लोकल अमेरिकन नागरिकहरूलाई अलिकति पनि इन्फ्लुएन्स गरेर होइन, वर्षमा दसैँजना पनि हाम्रो थ्रुबाट सुरुमा दसैँजना मात्रै पनि नेपालमा टेकाउन सक्यौँ भनेदेखि हामीले गरेको यो सार्थक हुन्छ जस्तो लागेको छ। र नेपालमा हामी संसारभरि बस्ने नेपालीहरूले कुनै न कुनै तरिकाले नेपाल जाउँ, नेपाल गएर हेर्नुहोस्, नेपाल सुन्दर छ भनेर चाहिँ त्यहाँनिर विदेशीहरूलाई त्यहाँनिर हामीले बोलाउन सक्यौँ भनेदेखि तपाईँको हामीले नेपाललाई र हाम्रो नेपाली आमालाई चाहिँ हामीले सेवा गरेको हुन्छौँ। र त्यो हेतुले पनि हामीले यो नेपाल डे चाहिँ मनाइरहेको छौँ।
हजुर, एकदम ब्युटिफुल थिङ्स है। अब यो नेपाल डेमा चाहिँ स्पेसल्ली केही त्यस्तो राख्नु भएको छ कि यो पटकको प्रमुख विशेषता यो हो, अथवा स्पेसली यस्तो कुरा छ, अथवा बुद्धको बर्न इन नेपाल अथवा बुद्धको ठुलो मूर्ति अथवा समथिङ के एउटा स्पेसल त्यस्तो केही राख्नु भएको छ?
हामीले त्यहाँनिर छवटा या त आठवटा पोस्टर्सहरू, ठुल्ठुलो पोस्टर्सहरू हामीले डिस्प्ले गर्ने हाम्रो योजना छ। त्यो पोस्टर्समा चाहिँ अब एउटा चाहिँ एभरेस्ट भइहाल्यो होइन, त्यसपछि हाम्रो तपाईँको जानकी मन्दिर भयो, पशुपतिनाथ भयो होइन, यस्तै गरेर अन्नपूर्ण भयो, पोखरा भयो, यस्तो गरेर छवटा ठुल्ठुलो पोस्टर जो चाहिँ नेपालको चाहिँ पर्यटन को हिसाबले इम्पोर्टेन्ट छ, त्यो कुरा चाहिँ हामीले डिस्प्ले गरिरहेको छौँ।
हजुर, एकदमै डेफिनेटली ब्युटिफुल थिङ्स। अब यसमा फाइनेन्सियल कुराहरूमा कसरी जुटाइराख्नु भएको छ, अनुमानित कति खर्च लाग्छ अनि त्यसको जो कसरी गरिराख्नु भएको छ यहाँहरूले?
फाइनेन्सियली फेयरलनमा हामी जो बसिरहेका छौँ, हामी बस्ने भनौँ न फेयरलनको निवासीहरूले पनि स्पोन्सर गरिरहेको छ, सहयोग गरिरहेको छ फाइनेन्सियली होइन। त्यस्तै गरेर हाम्रो फेयरलनको कतिपय बिजनेसहरू, ब्याङ्कहरू भयो, अनि लोकल बिजनेसेसहरू, पिज्जा स्टोरहरूदेखि लिएर होइन, ग्यास स्टेसन्सहरूदेखि लिएर इन्डियन ग्रोसरिजहरू भयो, उनीहरूले हामीलाई स्पोन्सर गरिरहेको छ। अनि त्यस्तै गरेर न्युजर्सी र न्युयोर्कका नेपाली व्यवसायीहरू होइन, उहाँहरूले होटल्सहरू भयो, रियल इस्टेट रियल्टर्सहरू भयो होइन, लयर्सहरू भयो, उहाँहरूले पनि हामीलाई फाइनेन्सियली सपोर्ट गरिरहनु भएको छ। र अघि मैले भने नि, हामी बसेको टाउन जुन चाहिँ फेयरलन छ त्यो इमिग्रेन्ट फ्रेन्डली र एकदमै फ्रेन्डली एडमिनिस्ट्रेसन छ, टाउन छ। र टाउनले पनि हामीलाई चाहिँ नेपाल डे गरे बापत अब त्यहाँनिर खर्च हुन्छ, टाउनको त्यहाँनिर हामीलाई स्टेजहरू दिइरहेको छ होइन, त्यसमा पनि उहाँहरूले चाहिँ मलाई एक्ज्याक्ट नम्बर थाहा भएन, तर सर्टन पर्सेन्टेज अलमोस्ट 40-50% कति उहाँहरूले चाहिँ हामीलाई सहुलियत दिनुभएको छ कि उहाँहरूले पनि त्यसरी सपोर्ट गर्नुभएको छ।
हजुर, एकदमै राम्रो कुरा हो। अनि यो पटक पनि हामी न्युयोर्क लगायतका सम्पूर्ण मानिसहरू आउनेछौँ होइन, यहाँ न्युयोर्कबाट पनि हामी आउने छौँ हाम्रो टिमहरू। अनि यहाँलाई अब अन्तमा अब मानिसहरूलाई आह्वान गरिदिनु न, यो कार्यक्रममा कस्तो कस्तो वेशभूषा लगाएर चाहिँ यहाँको इभेन्ट नेपाल डे इभेन्टमा चाहिँ मानिसहरू आउनको लागि यहाँले आफ्नो तर्फबाट एउटा आह्वान गरिदिनु।
म न्युजर्सी, न्युयोर्क, कनेक्टिकट, यो हाम्रो ट्राई स्टेट एरिया त भइहाल्यो, लगायत सम्पूर्ण अमेरिकाबाट नै यदि तपाईँहरूले भ्याउनुहुन्छ भनेदेखि अथवा कुनै बिजनेस अथवा फ्यामिली रिजनले तपाईँले यो एरियातिर भिजिट गरिरहनु भएको छ जुन 6को आजुबाजुमा भनेदेखि तपाईँहरू सबैलाई जुन 6मा फेयरलन न्यु जर्सीमा आइदिनु होला नेपाल डे सेलिब्रेट गर्नु। र आउँदाखेरि अब हामी नेपाली हौँ होइन, हाम्रो राष्ट्रिय पोसाक भनेको दौरा सुरुवाल हो। हामी छोरा मान्छेहरूको लागि, अब चेलीहरूको लागि त्यस्तै किसिमको उहाँहरूको आफ्नो होइन नेपाली ड्रेस हुन्छ। आफ्नो हिसाबले जसरी आउनुहुन्छ, यदि सक्नुहुन्छ भनेदेखि नेपाली जातीय पोसाकमा आइदिनु होला। यदि सक्नु हुँदैन, जिन्स प्यान्टमा आउनुहुन्छ भनेदेखि जिन्स प्यान्टमा पनि लगाएर आइदिनु होला। र त्यो दिन फेयरलन न्यु जर्सीमा आउनुहोस्, नेपाली नेपाली हामी एक आपसमा भेटौँ, हात मिलाउँ, अँगालो मारौँ, नेपाली खाना खाउँ, नेपाली गाना गाउँ र नेपाली गीतमा नाचौँ र एक दिन होइन नेपाली भएकोमा हामी गर्व गरौँ र प्रफुल्लित भएर खुसी भएर सेलिब्रेट गरौँ। र यहाँहरू सबैजनालाई त्यो दिन चुलो निम्तो।
Thank you so much समयको लागि दाइलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you है।
हेलो, नमस्ते, म किशोर सुब्बा, हेलो अमेरिकाको निर्देशक।
हेलो अमेरिका, म टोमा लामा, सहनिर्देशक हेलो अमेरिका।
हेलो अमेरिका, म प्रस्तोता सुमन थामसाङ लिम्बू।
हेलो अमेरिका, म Samrat Karki, cinematographer and editor.